नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो डिजिटल टिभीको यो प्राङ्गणमा। साथीहरू, आज म चाहिँ तपाईलाई एकदमै सपोर्टिङ र एकदमै सहयोग खालको भिडियो लिएर उपस्थित भएको छु तपाईहरूको माझमा। अब चाहिँ हामीले मोनेटाइजेसन गर्नलाई के 365 दिनमै चाहिँ काम गर्नुपर्ने हो त हैन? के कन्टिन्यू दिनमा 8-10 घन्टा लाइभ बस्नै पर्ने हो? के हामी कन्टेन्ट मात्रै अपलोड गरेर वाच टाइम पुरा गर्न सक्दैनौँ त? सक्छौँ नि अवश्य। यो दुनियाँमा अहिले हामीले चाहेको कुरा के कुरा चाहिँ असम्भव छ कि हैन? हामीले भित्र मनदेखि चाहेर राम्रो कन्टेन्ट र राम्रो काम गर्यो भनेपछि हामीले सबै कुराहरू सम्भव छ के, हामीले सबै कुराहरू आफ्नो हातमा प्राप्त गर्न सक्छौँ। तर त्यो पाउनलाई मात्रै के गर्नु पर्यो त? हामीले प्रयास गर्नु पर्यो र मेहनत गर्नु पर्यो र थोरै स्ट्रगल र सङ्घर्ष पनि गर्नु पर्यो हैन साथी? अब हामीले चाहिँ कन्टेन्ट चाहिँ राम्रो बनाउँदैन हैन, अनि कन्टेन्टबाट भ्युज पनि आउँदैन र वाच टाइम पनि आउँदैन पछि हामीले चाहिँ कहिले पनि त्यो कुराहरू सम्भव छैन जुन हामीले 365 दिनमा पनि पुरा गर्न सक्दैनौँ। अनि तपाईँ लाइभ अन गरेर दिनको 3-4 घन्टा लाइभमा बसेर मात्रै तपाईँको वाच टाइम पुरा हुँदैन। होइन, वाच टाइम पुरा गर्नलाई तपाईँले आफ्नो सब्सक्राइबरलाई फोकस गर्नु पर्यो र सब्सक्राइबरलाई खिच्नु पर्यो होइन। अब सब्सक्राइबरहरू कसरी आउँछ? के तपाईँको अनुहार मात्रै हेरेर त आउँदैन होइन, तपाईँसँग केही ज्ञान हुन पर्यो होइन, तपाईँसँग केही कुराहरू हुन पर्यो, तब मात्रै तपाईँहरूसँग चाहिँ सब्सक्राइबर आउँछ होइन। तपाईँको भिडियोमा चाहिँ केही समय वेट गरेर चाहिँ हेर्नुहुन्छ र त्यही हेरे अनुसार नै तपाईँलाई टाइमिङ दिने हो। अब युट्युबले तपाईँलाई वाच टाइम कसरी दिन्छ त, त्यो कुराहरूमा तपाईँले जानकारी छ होइन? यदि जानकारी छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नु होला होइन। कतिपय साथीहरूलाई त छ होला पनि, तर कतिपय साथीहरू चाहिँ नयाँ नयाँ युट्युबर हुनुहुन्छ, 100 सब्सक्राइब र 100-500 भन्दा तल सब्सक्राइब जो हुन्छ उहाँहरूलाई अलिकति कम थाहा हुन सक्छ र त्यसैले म चाहिँ तपाईँहरूकै लागि म बनाइरहेको छु र मैले पनि केही दिनमा चाहिँ च्यानल मोनेटाइजेसन गर्नको लागि एकदमै सफल भएको छु र त्यही मेरो एक्सपिरियन्स नै तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूको लागि धेरै सहयोगी बन्नेछ। साथीहरू, मैले पनि खासै कन्टेन्ट त राम्रो बनाउँदैन होइन, तपाईँहरूले हेरिसक्नु भएको छ मेरो भिडियो र यो भिडियो पनि तपाईँले हेर्नु नै भएको छ होइन। तर सबैभन्दा राम्रो कन्टेन्ट भनेको मेरो सायद यही भिडियो हो, किनकि योमा चाहिँ तपाईँलाई मैले आफूले गरेको एक्सपिरियन्सहरू सेयर गरेको छु होइन। मैले के कुराहरू गरेको छु र कसरी चाहिँ मैले मोनेटाइजेसन गर्न सफल भएँ होइन, त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेको छु। र त्यसैले सो गाइस, मेरो चाहिँ यो आफूले भोगेको कुराहरू चाहिँ सेयर गरेको, त्यसैले तपाईँहरू पनि मैले गरे जस्तै अनुसार काम गर्नुभयो भने तपाईँले मोनेटाइजेसन लिनको लागि 365 दिन होइन, जम्मा 3 दिन अथवा एक हप्ता होइन, एक हप्ताभित्रमा चाहिँ तपाईँको हातमा मोनेटाइजेसन सक्सेसफुल भएर आउँछ। तर कसरी आउँछ त त्यसको चाहिँ फुल ट्युटोरियल चाहिँ म तपाईँहरूलाई बताइरहेको छु। भिडियोमा चाहिँ कन्टिन्यू तपाईँहरू हेरिरहनु होला, तर स्किप चाहिँ नगर्नु होला है साथीहरू। भिडियो स्किप गर्नुभयो भने मैले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ बिचमा सेयर गरिरहेको हुन्छु र तपाईँहरूलाई त्यो कुराहरू छुट्न सक्छ र तपाईँहरूलाई चाहिँ ए यो त वाहियात रहेछ होइन भनेर चाहिँ तपाईँहरूले सोध्नुहुन्छ र तपाईँले मेन कुराहरू छुटाउनुहुन्छ अनि तपाईँलाई भिडियो नराम्रो लाग्न सक्छ। तर भिडियो चाहिँ तपाईँहरूको लागि धेरै सहयोगी बनेको छ। आशा छ तपाईँहरूले चाहिँ माया गरिदिनुहुन्छ होला होइन, माया गर्नु तपाईँहरूलाई पनि केही सहयोग मिल्नेछ भन्ने आशा राखेको छु। साथीहरू, यो चाहिँ मेरो एन्ड्रोइड सेट हो होइन, भिभोको। र तपाईँहरूलाई चाहिँ म सुरुमै के देखाउन चाहन्छु भने चाहिँ मेरो चाहिँ अहिले 4 दिन मात्रै भयो थियो मोनेटाइजेसन लिएको र मेरोमा चाहिँ भिडियो खासै भ्युज पनि गएको छैन है। किन ढाक्नु होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भ्युज त्यति गएको छैन होइन, यसरी देखाइदिएँ।
र यहाँनिर साइडमा हेर्नु भने 0.25 चाहिँ अर्निङ पनि भइरहेको छ, तर मेरो भिडियो अनुसार चाहिँ त्यति अर्निङ भएको छैन होइन। तपाईँहरूको साथ सपोर्ट माया नै मेरो सफलता हो र तपाईँहरूले अझै माया गरिदिनु भयो भने अझै योभन्दा राम्रो अर्निङ हुन्छ भन्ने आशा पनि लिएको छु। अब मैले चाहिँ यो च्यानललाई चाहिँ एक हप्ताभित्र चाहिँ कसरी मोनेटाइजेसन गरेँ होइन, अब यो कुराहरूमा चाहिँ ध्यानसँग सुन्नु होला, भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन लागेको छ। मसँग चाहिँ एउटा एप्लिकेसन छ काइनमास्टर। मैले चाहिँ सम्पूर्ण एडिटिङ सम्बन्धी होइन मेरो जति पनि च्यानलहरूमा चाहिँ भिडियोहरू आइरहेको हुन्छ र यो सबै एडिटिङ चाहिँ मैले काइनमास्टरबाट गर्छु। तपाईँलाई चाहिँ जुन एप्लिकेसन तपाईँलाई सजिलो लाग्छ त्योबाट गर्न सक्नुहुन्छ र काइनमास्टरै युज गर्नुपर्ने पनि हुँदैन होइन। मलाई चाहिँ बहुत पहिलादेखि नै मैले काइनमास्टर युज गरेको कारणले चाहिँ मैले यो युज गरिरहेको हुन्छु होइन। अहिले पनि मेरो एउटा भिडियो चाहिँ एडिटिङ गरेर प्रोसेसिङमा छ होइन। यो प्रोसेसिङ कम्प्लिट भयो भने चाहिँ मैले यो आफ्नो च्यानलमा चाहिँ अपलोड गर्छु। अहिले चाहिँ मेरो केही समय लाग्नेछ र त्यसलाई मैले ब्याक स्पेस गर्छु होइन, तपाईँहरूलाई चाहिँ म पुरा बताउँछु। यसलाई चाहिँ मैले पछि चाहिँ प्रोसेस कम्प्लिट गरेर फेरि अपलोड गर्नेछु। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो साथीहरू, मैले चाहिँ पहिला लगभग यो च्यानल बनाएको चाहिँ 8 वर्षभन्दा पनि धेरै भइसकेको छ होइन। च्यानल क्रिएट बाई लगभग 8-9 वर्ष करिबन भइसकेको छ होइन। तपाईँले च्यानलको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। युट्युब जोइनिङ भनेर चाहिँ लेखिरहेको होला होइन। 2000 मतलब 16-17 चाहिँ मैले क्रिएट गरेको थिएँ। त्यसपछि चाहिँ अब मैले कन्टेन्टहरू चाहिँ त्यति खासै राम्रो बनाएको थिएन र मैले त्यति भिडियोहरू पनि बनाएर राखेको छैन होइन। कहिले कसो एउटा दुईवटा चाहिँ भिडियोहरू राख्थेँ, तर मलाई युट्युबको बारेमा त्यति इन्ट्रेस्ट पनि थिएन पहिला। बिस्तारै बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि होइन अझै युट्युबमा काम गर्नु पर्दो रहेछ होइन, इन्कम पनि हुँदो रहेछ भन्ने कुराहरू बुझेपछि मैले चाहिँ थोरै थोरै कन्टेन्टहरू बनाउन थालेँ होइन। कन्टेन्टहरू पनि यस्तो स्पेसल्ली मैले बनाएँ, जब मन लाग्यो होइन, जस्तो राम्रो लाग्यो मैले एडिट गरेर मैले चाहिँ धेरै जसो चाहिँ फोकस एडिटिङमा राखेको थिएँ पहिला होइन। एडिटिङ सिक्ने, कसरी चाहिँ हाम्रो भिडियोहरू एडिटिङ गर्ने होइन, हामीले चाहिँ कस्तो कस्तो डिजाइनमा चाहिँ एडिटिङ गर्ने, कस्तो कनेक्सनहरू राख्ने भनेर होइन, त्यसरी चाहिँ मैले भिडियोहरू बनाएको थिएँ। तपाईँले एक दुईवटा भिडियो मेरो च्यानलको तल साइडमा चाहिँ पुरानो पुरानो भिडियोहरू पनि देख्न सक्नुहुन्छ होइन। कभर सङहरूमा पनि मैले बनाएको छु। यस्तो यस्तो भिडियोहरू चाहिँ मैले राख्छु। अहिले काम गर्दै गर्दै जाँदाखेरि अब धेरै साथीहरू अहिले चाहिँ फेसबुक क्रिएटरहरू होइन, डिजिटल क्रिएटरमा चाहिँ धेरै अहिले सबै मतलब अलमोस्ट चाहिँ सबै क्रिएटरहरू बन्नुभएको छ होइन। र कतिपय सक्सेसफुल पनि हुनुभएको छ र कतिपय अनसक्सेसफुल होइन। अब धेरै कुराहरू कन्टेन्टहरू ल्याउन गाह्रो भइरहेको हुन्छ, कसैले एडिटिङ आउँदैन होइन। अब कसैले चाहिँ अब कन्टेन्ट बनाएर पनि त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ अपलोड गर्न सक्नुभएको छैन होइन। त्यस कारणले पनि उहाँहरू चाहिँ अलिकति तपाईँले चाहिँ कुन प्लेटफर्ममा चाहिँ त्यसलाई ग्रोथ गराउन सक्नुहुनेछ होइन। अब तपाईँले फेसबुकहरूमा अपलोड गर्नुहुन्छ भने फेसबुकहरूमा तपाईँले मेन भिडियो पनि त्यति इन्कम हुँदैन कि भने चाहिँ तपाईँहरूले चाहिँ इन्कम गर्न सक्नुहुन्छ होइन। अब फेसबुकले पैसा दिँदैन होइन, फेसबुकमा चाहिँ इन्कम हुँदैन, फेसबुकमा भिडियो हालेर चाहिँ काम छैन भन्न चाहिँ खोजेको होइन, तर युट्युबभन्दा चाहिँ अलिकति कम बेसी चाहिँ फरक छ होइन। अब तपाईँले युट्युबमा जति काम गर्नुहुन्छ, तपाईँले युट्युब जति मेहनत जति गर्नुहुन्छ त्यो अनुसारको फल चाहिँ फेसबुकमा छैन। त्यसैले चाहिँ तपाईँहरू पनि फेसबुकमा यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँहरूको फेसबुकमा राम्रो ग्रोथ भइरहेको छ भने पनि तपाईँले त्यही कन्टेन्टहरूलाई चाहिँ युट्युबमा पनि अपलोड गरेर तपाईँले दुवै ठाउँमा चाहिँ ग्रोथ गर्न सक्नुहुनेछ र तपाईँलाई युट्युबले चाहिँ धेरै तपाईँको लाइफमा चाहिँ धेरै सपोर्टिङ गर्दछ र तपाईँको फाइनेन्सियल प्रब्लम पनि सल्भ हुन्छ भन्ने आशा छ। अब चाहिँ साथीहरू म चाहिँ बाहिरी कुराहरू धेरै नगरेर म चाहिँ मेरै आफ्नै सब्जेक्टको बारेमा चाहिँ कुरा गरिरहेको छु र हामीले चाहिँ मोनेटाइजेसन कसरी गर्ने 1-2 हप्तामै भनेर। अब यसमा चाहिँ मैले तपाईँलाई चाहिँ झुट नबोलेर है, रियलिटी जो मैले गरेको कुराहरूलाई चाहिँ तपाईँहरूसँग सेयर गर्नु गएको छु। मैले चाहिँ पहिला आफ्नो कन्टेन्टहरूलाई राख्थेँ होइन, अब लाइभ बस्न पनि टाइम हुँदैन, किनकि हामी धेरै जस्तो साथीहरू चाहिँ एकदमै बिजी हुन्छ क्या होइन। अब 8-10 घन्टा ड्युटी गरेर अब हामी नेपालदेखि बाहिर बसेको साथीहरूलाई त्यो त ड्युटी गर्नै पर्छ होइन। हामी त्यत्तिकै घर छोडेर आएका हुँदैन, कुनै जबमा होइन, कुनै काम विशेष मात्रै हामी बाहिर आयौँ। अब बाहिर आएको टाइममा चाहिँ हामी काम गर्ने समयमा चाहिँ कसरी लाइभ बस्ने होइन। अब हामीसँग त्यति कन्टेन्टहरू बनाउने पनि टाइम हुँदैन, अब हामीले नियमित भिडियो अपलोड गर्न पनि सक्दैनौँ होइन। त्यस्तो साथीहरूको लागि चाहिँ यो एकदमै सहयोगी हुनेछ है। अब तपाईँहरूले चाहिँ के गर्ने भनेपछि जब तपाईँ आफ्नो ड्युटी खतम गरेर आफ्नो रुममा आउनुहुन्छ र तपाईँसँग जो आधी घन्टा 1 घन्टा समय हुन्छ, त्यो समयलाई चाहिँ तपाईँले थोरै चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा होइन। अब मोबाइलमा अनेक थरी भिडियो हेरेर होइन, दुनियाँसँग होइन, आफ्नो साथीभाइसँग त्यत्तिकै कुराकानी गरेर टाइम वेस्ट गर्नुहुन्छ होइन। लगभग 1 घन्टा मात्रै तपाईँले युट्युबलाई दिनुहोस् र तपाईँको युट्युबले चाहिँ तपाईँलाई राम्रो सपोर्ट गर्नेछ। मैले गरेको काम चाहिँ के हो भनेपछि अब म चाहिँ त्यति खासै राम्रो बाहिर गएर चाहिँ कन्टेन्ट पनि बनाइरहेको छैन होइन। अब कतै घुम्न पनि त्यति खासै म जाँदैन, अब टाइम पनि त्यस्तै हुन्छ होइन। अब एक दिन छुट्टी हुन्छ, अब धेरै ड्युटी गर्दा गर्दा थाकेको हुन्छ, अनि ड्युटी गर्दा अब 1-2 बजेसम्म सुत्दाखेरि त अब होइन उठेर अब फ्रेस भयो, त्यसपछि खानासाना खाएर फेरि साँझ 4-5 बजिहाल्छ, अनि त्यति घुम्न टाइम पनि हुँदैन। अनि त्यो अनुसारले चाहिँ अब हामीले बाहिर गएर ब्लगिङ पनि गर्न सकेनौँ होइन। अनि अब एक्लै कता गएर ब्लगिङ गर्नु होइन, कस्तो ठाउँमा गएर ब्लगिङ गर्नु, अलिकति समस्याहरू हुन्छ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले के गर्ने भनेपछि त अब त्यो गर्नु चाहिँ खासै राम्रो त होइन होइन। अब युट्युबको पोलिसी अनुसार तपाईँलाई चाहिँ भोलि समस्याहरू आउन सक्छ, तर समस्या आउँछ, तर त्यो समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने होइन। हामीसँग जुन समस्याहरू छ नि त्यो समस्याको समाधान गर्ने उपाय पनि छ होइन। जुन समस्या नै छैन त्यसको सोलुसन पनि छैन, जुन सोलुसन छ त्यसको समस्या पनि छ होइन। त्यसैले हामीलाई जुन प्रब्लम आउँछ नि त्यो प्रब्लमको सल्भ पनि हुन्छ र हामी त्यसलाई कसरी चाहिँ राम्रो बनाउन सक्छौँ हामीले प्रयास गर्न नै सबैभन्दा ठुलो सफलता। मैले चाहिँ यसो दिमाग लगाएर चाहिँ के काम गरेँ भनेपछि मैले युट्युबमा जो मिलियन भ्युजहरू गइरहेको हुन्छ, जस्तै म्युजिक कलेक्सन होइन, अब जुन राम्रो भ्युज गइरहेको हुन्छ त्यस्तो कन्टेन्टहरू चाहिँ मैले डाउनलोड गरेँ। मेरो मोबाइलमा रहेको चाहिँ स्न्यापट्युबबाट चाहिँ मैले डाउनलोड गर्ने गर्छु। म तपाईँहरूलाई चाहिँ तर डाउनलोड गरेको त मैले अहिले देखाउँदैन होइन, भिडियो चाहिँ लामो हुन्छ, त्यही पनि अलरेडी लामो भइसकेको छ र त्योभन्दा अझै लामो चाहिँ नबनाऊँ होइन। यो देख्नुभएको छ स्न्यापट्युब, योबाट चाहिँ मैले कन्टेन्टहरू डाउनलोड गर्छु होइन, 1 घन्टाको 2 घन्टाको अथवा 40 मिनटभन्दा माथिको जो मिलियन भ्युज गइरहेको हुन्छ। अब यो कन्टेन्टलाई चाहिँ तपाईँले डाउनलोड गरेर अनि तपाईँको मोबाइलमा रहेको यो काइन मास्टरलाई ओपन गर्नुहोस्। यो जो भिडियो एडिटिङ गर्ने सफ्टवेयर हो, एप्लिकेसन मोबाइलको, र यसमा चाहिँ तपाईँले यसलाई ओपन गर्नुहोस् भिडियोलाई। र यहाँ मेरो थुप्रै भिडियोहरू छ एडिट गरेको र म तपाईँलाई यो पनि सो गराउँछु। यसरी चाहिँ मैले यसमा भिडियोहरू लोड गरेँ र भिडियो लोड गरेपछि यहाँ धेरै कनेक्सनहरू पाइन्छ होइन। तपाईँले थम्बनेल चेन्ज गर्ने, यसको ब्याकग्राउन्डहरू चेन्ज गर्ने, सबै कुराहरू तपाईँले चेन्ज गरेर सक्नु पर्यो। अनि तपाईँको यहाँ वाटरमार्क पनि लगाउनु पर्यो, तपाईँको च्यानलको नाम के हो होइन, तपाईँले के चाहिँ कस्तो कलरको च्यानल राख्नु भएको छ होइन, तपाईँको कभर फोटोहरू के के छ च्यानलको, त्यो अनुसारले चाहिँ तपाईँले आफ्नै च्यानलसँग चाहिँ मेल खाने भिडियोहरू बनाउन सक्नुहुन्छ।
र मैले सो गाइस यो चाहिँ मैले प्ले गर्दैन, किनकि प्ले गरेँ भने चाहिँ मसँग कपिराइट इस्यु आउँछ, किनकि मेरो मोनेटाइज च्यानल हो र यसमा चाहिँ समस्याहरू हुन सक्छ। तपाईँहरूलाई चाहिँ मैले सिर्फ स्क्रिन सेयर गरेर स्क्रिनमा मात्रै देखाइरहेको छु, तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला र आफूले पनि ट्राई गर्नु होला सेम टु सेम भिडियो। र यस्तो भएपछि चाहिँ यहाँ अब यहाँ यो सबै कम्प्लिट भयो होइन, मैले सबै कुराहरू लगाइसकेँ होइन। लगाएपछि चाहिँ यसरी कम्प्लिट गरेपछि चाहिँ हामीले यहाँ साइडमा भएको यो सेतो बटनलाई क्लिक गरेर अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गरेर हामीले चाहिँ ग्यालरीमा ल्याउनु पऱ्यो होइन। हाम्रो मोबाइलको ग्यालरीमा ल्याइसकेपछि चाहिँ हामीले के गर्नु पर्छ, अब यही गीतसँग अथवा यही भिडियोसँग मेल खाने एउटा थम्बनेल बनाउनु पर्यो र स्पष्टसँगको होइन। अब यदि तपाईँलाई थम्बनेल बनाउन आउँदैन भने पनि हामीले चाहिँ आजभोलि डिजिटल माध्यममा चाहिँ कसरी थम्बनेल बनाउने त होइन, आर्टिफिसियल इन्टेलिजेन्टको प्रयोगबाट। र अहिले सर्टकटमा चाहिँ एआई भन्छ, एआईले चाहिँ हामीलाई के हुन्छ त 2 मिनटभित्रै तपाईँले चाहे जस्तो होइन, तपाईँले भने जस्तो थम्बनेलहरू, टाइटलहरू, डिस्क्रिप्सनहरू, ह्यासट्यागहरू सम्पूर्ण कामहरू एकैचोटि गरेर दिन्छ। अब त्यो चिजहरू चाहिँ हामीले कहाँबाट गर्ने होइन, तपाईँले गुगलबाट पनि गर्न सक्नुहुन्छ। र तपाईँसँग यदि च्याट जिपिटी डाउनलोड छ भनेपछि होइन, मेरोमा चाहिँ अलरेडी डाउनलोड छ किनकि मैले धेरै युज गर्नुभएको कारणले। र तपाईँहरूले पनि यसलाई च्याट जिपिटीलाई चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ च्याट जिपिटीलाई भन्नुहोस् कि तपाईँले बनाएको भिडियोको स्क्रिनसट मार्नुहोस् र मलाई यो भिडियोको थम्बनेल बनाएर दिनुहोस् र मेरो च्यानलको नाम के हो होइन, यो गीतको बोल यो हो, यो भिडियोको टपिक्स यो हो भनेर चाहिँ सबै लेखेर दिनुहोस्। अनि तपाईँले आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने पनि र साइडमा फोटो अपलोड गरिदिनुहोस् प्लिज, यसलाई चाहिँ यो फोटो युज गरेर मलाई यो थम्बनेल बनाइदिनुहोस् होइन। अनि यो थम्बनेल बनाइदिएपछि चाहिँ उसले केही समय लिन्छ र केही समयपछि चाहिँ तपाईँलाई थम्बनेल एक्सपोर्ट गरेर दिन्छ र तपाईँले चाहिँ थम्बनेल आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्नुहोस्। अब थम्बनेल सेभ गरिसकेपछि तपाईँले के गर्नुहोस् भनेपछि तपाईँहरूसँग जो टाइटल, डिस्क्रिप्सन दिइरहेको हुन्छ र त्यसलाई तपाईँले सबैभन्दा पहिला चाहिँ टाइटललाई कपी गर्नुहोस् र युट्युबको अपलोड गर्ने अप्सनमा जानुहोस्, प्लस आइकनमा क्लिक गरेर त्यहाँ चाहिँ भिडियो अपलोड गर्नुहोस् र त्यसमा थम्बनेल राख्नुहोस् अनि जुन एआईले बनाएको थम्बनेल छ त्यो राख्नुहोस्। त्यसपछि चाहिँ टाइटलमा तपाईँले टाइटल राख्नुहोस् र डिस्क्रिप्सनमा गएर तपाईँले अर्को च्यानल राख्नु भएको छ होइन, तपाईँको कभर फोटोहरू के के छ च्यानलको त्यो अनुसारले चाहिँ तपाईँले आफ्नै च्यानलसँग चाहिँ मेल खाने भिडियोहरू बनाउन सक्नुहुन्छ। र मैले सो गाइस यो चाहिँ मैले प्ले गर्दैन, किनकि प्ले गरेँ भने चाहिँ मसँग कपिराइट इस्यु आउँछ, किनकि मेरो मोनेटाइज च्यानल हो र यसमा चाहिँ समस्याहरू हुन सक्छ। तपाईँहरूलाई चाहिँ मैले सिर्फ स्क्रिन सेयर गरेर स्क्रिनमा मात्रै देखाइरहेको छु, तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला र आफूले पनि ट्राई गर्नु होला सेम टु सेम। र यस्तो भएपछि चाहिँ यहाँ अब यहाँ यो सबै कम्प्लिट भयो होइन, मैले सबै कुराहरू लगाइसकेँ होइन। लगाएपछि चाहिँ यसरी कम्प्लिट गरेपछि चाहिँ हामीले यहाँ साइडमा भएको यो सेतो बटनलाई क्लिक गरेर अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गरेर हामीले चाहिँ ग्यालरीमा ल्याउनु पऱ्यो होइन। हाम्रो मोबाइलको ग्यालरीमा ल्याइसकेपछि चाहिँ हामीले के गर्नु पर्छ, अब यही गीतसँग अथवा यही भिडियोसँग मेल खाने एउटा थम्बनेल बनाउनु पर्यो र स्पष्टसँगको होइन। अब यदि तपाईँलाई थम्बनेल बनाउन आउँदैन भने पनि हामीले चाहिँ आजभोलि डिजिटल माध्यममा चाहिँ कसरी थम्बनेल बनाउने त होइन, आर्टिफिसियल इन्टेलिजेन्टको प्रयोगबाट। र अहिले सर्टकटमा चाहिँ एआई भन्छ, एआईले चाहिँ हामीलाई के हुन्छ त 2 मिनटभित्रै तपाईँले चाहे जस्तो होइन, तपाईँले भने जस्तो थम्बनेलहरू, टाइटलहरू, डिस्क्रिप्सनहरू, ह्यासट्यागहरू सम्पूर्ण कामहरू एकैचोटि गरेर दिन्छ। अब त्यो चिजहरू चाहिँ हामीले कहाँबाट गर्ने होइन, तपाईँले गुगलबाट पनि गर्न सक्नुहुन्छ। र तपाईँसँग यदि च्याट जिपिटी डाउनलोड छ भनेपछि होइन, मेरोमा चाहिँ अलरेडी डाउनलोड छ किनकि मैले धेरै युज गर्नुभएको कारणले। र तपाईँहरूले पनि यसलाई च्याट जिपिटीलाई चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ च्याट जिपिटीलाई भन्नुहोस् कि तपाईँले बनाएको भिडियोको स्क्रिनसट मार्नुहोस् र मलाई यो भिडियोको थम्बनेल बनाएर दिनुहोस् र मेरो च्यानलको नाम के हो होइन, यो गीतको बोल यो हो होइन, यो भिडियोको टपिक्स यो हो भनेर चाहिँ सबै लेखेर दिनुहोस्। अनि तपाईँले आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने पनि र साइडमा फोटो अपलोड गरिदिनुहोस् प्लिज, यसलाई चाहिँ यो फोटो युज गरेर मलाई यो थम्बनेल बनाइदिनुहोस् होइन। अनि यो थम्बनेल बनाइदिएपछि चाहिँ उसले केही समय लिन्छ र केही समयपछि चाहिँ तपाईँलाई थम्बनेल एक्सपोर्ट गरेर दिन्छ र तपाईँले चाहिँ थम्बनेल आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्नुहोस्। अब थम्बनेल सेभ गरिसकेपछि तपाईँले के गर्नुहोस् भनेपछि तपाईँहरूसँग जो टाइटल डिस्क्रिप्सन दिइरहेको हुन्छ र त्यसलाई तपाईँले सबैभन्दा पहिला चाहिँ टाइटललाई कपी गर्नुहोस् र युट्युबको अपलोड गर्ने अप्सनमा जानुहोस्, प्लस आइकनमा क्लिक गरेर त्यहाँ चाहिँ भिडियो अपलोड गर्नुहोस् र त्यसमा थम्बनेल राख्नुहोस् अनि जुन एआईले बनाएको थम्बनेल छ त्यो राख्नुहोस्। त्यसपछि नै टाइटलमा तपाईँले टाइटल राख्नुहोस् र डिस्क्रिप्सनमा गएर तपाईँले त्यो डिस्क्रिप्सनलाई पुरै कपी गर्नुहोस् र ह्यासट्याग डिस्क्रिप्सन तपाईँको च्यानलमा राखिदिनुहोस्। अनि त्यो भिडियोलाई चाहिँ तपाईँले के गर्नुहोस् भने चाहिँ अनलिस्टेड गरेर चाहिँ अपलोड गरिदिनुहोस्। अनलिस्टेड गरेर अपलोड गरेपछि चाहिँ तपाईँको केही समयपछि अथवा 1 घन्टा होइन 2 घन्टा त्यसलाई चाहिँ भिडियो त्यत्तिकै अनलिस्टेडमै राख्नुहोस् र अनलिस्टेड राखेपछि चाहिँ तपाईँले 1 घन्टापछि करिब मतलब मिनिमम 1 घन्टापछि चाहिँ तपाईँले त्यसलाई पब्लिस गर्नुहोस्। पब्लिस गरेपछि तपाईँलाई कुनै पनि समस्याहरू आउँदैन। यदि तपाईँ 1 घन्टा अनलिस्टेड राख्नुभयो भने चाहिँ युट्युबले त्यो भिडियोलाई चेकआउट गरेर चाहिँ के के समस्याहरू छ तपाईँको इमेलहरूमा अथवा वाइटी स्टुडियोको नोटिफिकेसनमा तपाईँलाई चाहिँ नोटिस दिन्छ कि यो भिडियो तपाईँले पब्लिक गर्न सक्नुहुन्छ या सक्नु हुँदैन या के इस्यु छ भनेर तपाईँलाई आइसकेको छ होइन। अब तपाईँले केही पनि तपाईँलाई समस्याहरू आएको छैन भनेपछि चाहिँ केही हुँदैन, तपाईँले चाहिँ सिधै पब्लिस गर्नुहोस् र पब्लिस गरेको केही समयपछि चाहिँ तपाईँको भिडियोको त्यसमा होइन रिभ्यू चेक गर्नुहोस् र कतिसम्म चाहिँ त्यो भिडियोको भ्युज गइरहेको छ होइन, कति डब्लुटी मिलिरहेको छ भन्ने कुरा तपाईँलाई आफै थाहा हुन्छ। र सब्सक्राइब चाहिँ तपाईँलाई अब केही दिन चाहिँ अलिकति स्लो स्लो नै हुनसक्छ होइन, दुई चार दुई चार हुँदै बढ्न सक्छ र तपाईँ कमसेकम कन्टिन्यू 3-4 दिन चाहिँ भिडियो अपलोड गर्नुभयो भने तपाईँको 5-6 दिनमा चाहिँ तपाईँको वाच टाइम पनि कम्प्लिट अनि सब्सक्राइब पनि कम्प्लिट हुन्छ होइन। मेरो यही 4 दिन मात्रै मैले भिडियो अपलोड गरेको थिएँ, 28,000 प्लस वाच टाइम र मेरो 1500 प्लस चाहिँ सब्सक्राइब कम्प्लिट भएको थियो। र मैले जब वाच टाइम कम्प्लिट हुन बित्तिकै मेरो अप्लाई मोनेटाइजेसन अप्लाई जो सो गरेको थियो र अप्लाई सो गर्न बित्तिकै मैले अप्लाई गरेर चाहिँ मलाई कन्टेन्ट रियुजको समस्याहरू आएको थियो होइन। कन्टेन्ट रियुज भनेपछि चाहिँ मैले अरूको भिडियो युज गरेको भनेर चाहिँ मेरो कन्टेन्टहरूमा आएको थियो र युट्युबले मलाई केही वार्निङहरू दिएको थियो, 14 दिनको टाइम दिएको थियो र 14 दिनभित्र चाहिँ तपाईँले यो च्यानलमा सुधार ल्याउनु भएन भनेपछि मैले चाहिँ तपाईँहरूलाई त्यो च्यानलमा मोनेटाइजेसनमा चाहिँ सामेल गर्न सक्दिनँ भनेर चाहिँ मलाई एउटा नोटिस आएको थियो। र त्यो नोटिसमा यस्तो चिज लेखेको थियो कि यो भिडियो तपाईँले कसरी बनाउनु भयो, के तपाईँको यो रियल भिडियो हो, मलाई प्रमाणित गरेर देखाउनुहोस्, यदि तपाईँले प्रमाणित गर्नुभयो भने म चाहिँ तपाईँलाई मोनेटाइजेसन दिन्छु भनेर चाहिँ युट्युबले मलाई भनेको थियो। र सो त्यही अनुसारले चाहिँ मैले सबै भिडियोहरू मेरो च्यानलबाट हटाएँ। अहिले पनि चेक गर्न सक्नुहुन्छ र मेरो भिडियोमा चाहिँ तपाईँले कहीँ पनि मैले पुरानो भिडियोहरू देख्न सक्नुहुन्न। र मैले सबै भिडियोहरू हटाएँ र हटाएपछि चाहिँ मैले एउटा अपिल भिडियो बनाएँ, त्यसलाई अपिल भन्छ। र मैले चाहिँ अपिल गरेँ युट्युबलाई होइन, यो मेरो चाहिँ रियल कन्टेन्ट हो होइन, मैले थाहा नपाएको कारणले चाहिँ मैले केही कन्टेन्टहरू युज गरेको थिएँ, त्यो कन्टेन्ट चाहिँ सबै चाहिँ मैले एकदमै पर्मानेन्ट हिसाबले चाहिँ हटाइसकेको छु मेरो च्यानलबाट। अब आउने दिनहरूमा चाहिँ मैले रियल कन्टेन्टहरू र युट्युबको मोनेटाइजेसन पोलिसीलाई चाहिँ एकदमै केयरसँग चाहिँ फलो गर्नेछु र कृपया मलाई चाहिँ मोनेटाइजेसन दिइदिनु होला भनेर चाहिँ मैले एउटा अपिल भिडियोहरू बनाएँ। र त्यो अपिल भिडियोहरू बनाएर चाहिँ मलाई अनलिस्टेड राख्न चाहिँ उसले आग्रह गरेको थियो होइन युट्युबले। मैले चाहिँ अनलिस्टेडमा राखेँ, किनकि अनलिस्टेड राख्यो भने चाहिँ सिर्फ युट्युबले मात्रै देख्न सक्छ र तपाईँहरू कसैले पनि हेर्न सक्नुहुँदैन र तपाईँहरूले कसैलाई पनि थाहा भएन नि त होइन। त्यो मैले अपिल गरेको भिडियो सिर्फ युट्युबले मात्रै चेक गरेर अनि मलाई चाहिँ 2 दिनमा चाहिँ मोनेटाइजेसन दिएको थियो र म धेरै खुसी छु होइन। तर युट्युबको दुनियाँमा चाहिँ हामीले दिमाग लगाएर चाहिँ काम गऱ्यौँ भनेपछि धेरै समय लाग्नेलाई पनि थोरै समयमा चाहिँ कसरी सफलतासँग हासिल गर्न सकिन्छ त होइन।
यसरी चाहिँ मैले मोनेटाइजेसन लिएँ र अहिले चाहिँ मेरो च्यानल एकदम सफलतापूर्वक मोनेटाइजेसन भएको छ र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि तपाईँहरूकै साथ, सपोर्ट र मायाले चाहिँ यो सफलता प्राप्त गर्न पुगेको छु भन्ने आशा छ। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया, साथ, सपोर्ट सधैँ यस्तै रहिरहोस् र तपाईँहरूको साथमा चाहिँ यस्तै नियमित भिडियो र राम्रो ओरिजिनल कन्टेन्टहरू चाहिँ लिएर होइन, जानकारीमूलक सूचना र समाचार होइन, इन्टरटेनमेन्ट खालको भिडियोहरू लिएर चाहिँ आउने कोसिस गरिरहनेछु र तपाईँहरूले चाहिँ माया गरिरहनु होला भन्ने आशाको साथ फेरि अर्को भिडियोमा मिल्ने बाचा गर्दै बिदा हुन्छु। Bye bye. हाम्रो डिजिटल टिभीलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै यस्तै भिडियो र हामीले कसरी चाहिँ मोनेटाइजेसन गर्ने होइन, युट्युबमा कसरी काम गर्ने, कसरी अर्निङ गर्ने होइन, कति भ्युजको कति अर्निङ हुन्छ भन्ने कुराहरू त्यो फुल डिटेलहरूमा फेरि पनि भिडियोमा लिएर आउनेछु। र मेरो युट्युबमा चाहिँ जे समस्याहरू छ होइन, त्यसो कसरी चाहिँ सल्भ गर्छु मैले, त्यो समस्याहरू पनि तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु होइन। अरू भिडियोहरूमा मेरो भिडियोमा चाहिँ जोडिनु होला र यसलाई फुल वाच गरेर